हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, अब आउने बिहिबार अर्थात् यही कार्तिकको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको दुईवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम र सोल्टिनी फिल्मको एडभान्स बुकिङ ओपन भइसकेको छ। यी दुईटै फिल्महरू नेपाल अधिराज्यभरि कति हलहरूमा प्रदर्शनमा आउँदैछ, दुईटै फिल्महरूले हलहरूमा कतिको सोच पाउने भएको छ, यी दुईटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै दुईटै फिल्महरूले पहिलो दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, यही तिहारको भाइटिका अर्थात् यही कार्तिकको 6 गतेबाट देशव्यापी रूपमा दुईवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम र सोल्टिनी प्रदर्शनमा आउन लागेको छ। वरिष्ठ बलराममा हामीले पछिल्लो समयका चर्चित नायकहरू विजय बराल, दयाङ राई, समृद्धि आर्यल, माओत्से गुरुङ आदि कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। उता सोल्टिनी फिल्ममा भने प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सन विक्रम राई, रविन्द्र झा आदि कलाकारहरूलाई मुख्य भूमिकामा हामीले देख्न सक्छौँ। वरिष्ठ बलरामको रन टाइम 2 घण्टा 32 मिनट छ भने उता सोल्टिनी फिल्मको रन टाइम 2 घण्टा 23 मिनटको रहेको छ। वरिष्ठ बलराम फिल्म नेपाल अधिराज्यभरि लगभग 100 देखि 130 वटा जति हलहरूमा प्रदर्शनमा आउन लागेको छ भने उता सोल्टिनी फिल्म लगभग त 100 वटा जति हलहरूमा प्रदर्शनमा आउन लागेको छ। र यी दुईटै फिल्महरूले हलहरूमा ठिकठाकको सोच पाउने देखिरहेको छ, किनभने यतिखेर जेरी अनटप पनि प्रदर्शन भइरहेको छ र साथै भोलिबाट बलिउडको थामा पनि प्रदर्शनमा आउँदैछ र हलिउड फिल्महरू पनि प्रदर्शनमा आउने भएको कारणले गर्दाखेरि सोचहरू बाँडिएको छ। यसै कारणले गर्दाखेरि वरिष्ठ बलराम र सोल्टिनीको हातमा ठिकठाकको मात्र सोच पर्ने देखिरहेको छ। नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले वरिष्ठ बलरामलाई अहिलेसम्ममा 25 वटा नेपाल अधिराज्यभरि सोचहरू दिएको छ र एफक्युबले 2 वटा सोच दिएको छ भने वान सिनेमाजको दुईटा मल्टिप्लेक्समा 6 वटा सोच पाएको छ र आइएनआईको 5 वटा मल्टिप्लेक्समा 10 वटा सोच पाएको छ। र अरू थुप्रैहरूले एडभान्स बुकिङ अझै ओपन गरेको छैन। लगभग भोलिबाट मात्रै सबै हलहरूले एडभान्स बुकिङ ओपन गर्नेछ र त्यसपछि यो फिल्मले नेपाल अधिराज्यभरि कतिको सोच पाए त्यो भोलि बेलुका तपाईँहरूलाई जानकारी गराउनेछौँ। उता सोल्टिनी फिल्मलाई भने नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले अहिलेसम्ममा जम्मा 18 वटा सोचहरू मात्र दिएको छ भने बिग मुभिजले 2 सोच दिएको छ, आइएनआईको 5 वटा मल्टिप्लेक्समा 5 वटा सोच पाएको छ भने वान सिनेमाजको 2 वटा मल्टिप्लेक्समा 5 वटा सोच पाएको छ। र यो फिल्मको पनि अल नेपालभरि एडभान्स बुकिङ ओपन भइसकेको छैन, लगभग भोलि बेलुकासम्म ओपन हुनेछ र तपाईँहरूलाई यो फिल्मले नेपाल अधिराज्यभरि कतिको सोच पाए हामी तपाईँहरूलाई अवश्य पनि भोलि बेलुका जानकारी गराउने नै छौँ। साथीहरू, वरिष्ठ बलराम र सोल्टिनी फिल्मको एडभान्स बुकिङ हिजोबाट ओपन भएको छ। यो फिल्मको जति पनि हलहरूले एडभान्स बुकिङ ओपन गरेको छ ती हलहरूमा एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी अब आउने बिहिबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र वरिष्ठ बलरामको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, सोचहरू ठिकठाकको छ है, ठिकै छ सोच, त्यति राम्रो पनि होइन त्यति नराम्रो पनि होइन, ठिकै छ। हेरौँ बुकिङ कस्तो भइरहेको छ। लभिङ मलमा बिहान 7:30 को सो छ, 5-7% को देखिएको छ, 10:45 को पनि सो छ, खाली छ। टिकाको दिन भएको कारणले गर्दाखेरि बिहानको सोचहरू कम छ एकदम। वान स्टपमा फाटाफुट्टा भइरहेछ 7 बजेको सो र 10:25 को सो पनि छ, खाली छ, एकैचोटि बेलुकाको छ। त्यसपछि जलमामा 2:45 को सो छ, यो खाली छ। अझै सबै हलहरूले एडभान्स बुकिङ ओपन गरिसकेको छैन, यसै कारणले गर्दाखेरि यहाँ पनि खाली छ। आइएनआईमा दिउँसोको छ 1 बजेको, खाली छ। अर्को आइएनआईमा पनि खाली नै छ, विश्वज्योति आइएनआईमा। बागेश्वरीमा पनि हामीले हेर्ने हो भने यहाँ पनि खाली नै छ दिउँसोको सो। अनि त्यसपछि राइजिङ मलमा 11 बजेको सो छ बिहान, खाली नै छ यो पनि। आइएनआईमा 1:30 को सो छ दिउँसो, प्रायः जसो सोजहरू दिउँसोदेखि नै छ है। 2 बजे छ कालीमाटीमा। सिजी मलमा पनि 2 बजे नै छ, किनकि टिकाको दिन रिलिज भएको कारणले गर्दाखेरि चाहिँ बिहान प्रायः मान्छेहरू टिका लाउन व्यस्त हुन्छन्, त्यही भएर चाहिँ खासै छैन। यहाँ 10 बजेको दरबारमा 2-3 बुकिङ भइरहेछ। ट्रेड मलमा फाटाफुट्टा भइरहेछ। सिभिल मलमा बिहान 8 बजेको सो छ, कुनै कुनै हलले फेरि ओपन गरेको छ, यहाँ फाटाफुट्टा भइरहेछ। 2 बजे अनि 5 बजेको छ है। छाया सेन्टरमा 11 बजेको सो छ, एक दुईवटा भइरहेछ। वान सिनेमाजमा चाहिँ 7 बजेको सो छ बिहान, यहाँ फाटाफुट्टा भइरहेछ। 7, 12, 3, 8 छ। सो काउन्ट एकदम राम्रो छ, यहाँ छैन। एपेक्समा दिउँसो 3 बजेदेखि स्टार्ट छ, खाली छ। सिटी स्क्वायरमा 1 बजेदेखि छ जस्तो लाग्यो मलाई, जहाँसम्म मलाई लाग्छ 10:15देखि रहेछ। स्काइलाइनमा 1 सो छ, 11:45 को छ, एउटा भइरहेछ। लोडसेमा 1:30 को छ, छैन, फाटाफुट्टा भइरहेछ। अनि एफक्युबमा 2:15 को छ है, यहाँ फाटाफुट्टा भइरहेछ। ठिकै छ, फाटाफुट्टा भइरहेछ। अब अझै 2 दिन बाँकी छ, भोलि र पर्सि हेरौँ कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी सोल्टिनी फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। यो फिल्मले पनि त्यही हो, एउटादेखि 3टासम्म सोच पाएको छ, प्रायः जसो हलमा त एउटा र दुईवटा मात्रै पाएको छ। अब एडभान्स बुकिङ हेरौँ कस्तो छ। बिग मुभिजमा 12:30 को छ पहिलो सोच, खाली छ। लभिङ मलमा दिउँसो 2 बजे 2:15 को पहिलो सोच छ, एक दुईवटा भइरहेछ।
अनि आइएनआईमा पहिलो सो 4:30 को छ, पहिलो र अन्तिमै। अनि स्काइलाइनमा पनि 3:45 को छ, पहिलो र अन्तिमै छैन। अनि सिटी स्क्वायरमा 7 बजेको छ पहिलो सोज, यही नै होला यसको यो फिल्मको पहिलो सोज भयो, सबैभन्दा चाँडो सुरुवात हुने नि यही होला, 7:15 को सो छ। दमौलीमा बेलुका 6:30 को छ पहिलो र अन्तिम सो चाहिँ। अनि वान सिनेमाजमा बिहानकै सो जस्तो लाग्यो मलाई, खाली नै छ। 10 बजेको सो छ, 10:02 6 छ। सो काउन्ट ठिक छ, सो टाइमिङ ठिक छ एकदम। खाली छ छाया सेन्टर 2:15 को पहिलो सो। सिभिल महल पहिलो सो 11:15 को रहेछ, खाली छ। ट्रेड महलमा पहिलो सो खाली छ, 5 बजेको, 5:15 को रहेछ। दरबारमा 2 बजेको छ, यहाँ पनि 2-3 बुकिङ भइरहेछ। एनबी सेन्टरमा 5:15 को पहिलो सो र अन्तिम सो यही नै हो, खाली छ। सिजी महलमा पनि 5 बजेको सो हो, पहिलो सो खाली नै छ। वान सिनेमाजमा 11:15 को पहिलो सो छ, खाली छ, 5 बजेको पनि छ त्यहाँ। आइएनआईमा 5:15 को सो खाली छ। राइजिङ महलमा 5 बजेको सो छ, पहिलो र अन्तिम सो नै खाली छ। बागेश्वरीमा पनि पहिलो र अन्तिम सो नै 12:15 को छ, खाली छ। इन सिनेमाज आइएनआईमा विश्वज्योतिमा 5 बजेको खाली नै छ। केएसआर मुभिज आइएनआईको पनि 5 बजे नै हो, खाली छ। रञ्जनामा 8:30 को छ, बिहान खाली छ, अनि 6 बजेको पनि छ। जलमामा बेलुका 5 बजेको सो छ, खाली छ। वान स्टपमा 2 बजेको सो छ, यहाँ चाहिँ फाटाफुट्टा भइरहेको रहेछ। अनि 5 बजेको छ भने बिएसआरमा बेलुका 5 बजेको छ साँझ, खाली छ। यो फिल्मको त्यति खासै देखिएको छैन। अब हेरौँ, 2 दिन बाँकी छ, भोलि र पर्सि कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने छौँ।
साथीहरू, यी दुईटै फिल्महरूको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। वरिष्ठ बलरामको एडभान्स बुकिङ फाटाफुट्टा देखिएको छ र उता सोल्टिनी फिल्मको एडभान्स बुकिङ भने चाहिँ खासै भएको छैन भन्दा फरक नपर्ला। हुन त फिल्म रिलिज हुनलाई अझै भोलि र पर्सिको दिन बाँकी रहेको कारणले गर्दा यी दुई दिनमा यी दुईटै फिल्महरूको एडभान्स बुकिङ बढ्ने सम्भावना देखिरहेको छ। अब यी दुईटै फिल्महरूको पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने वरिष्ठ बलराममा धेरै फिल्महरूमा एकसाथ काम गरेर थुप्रै सुपरहिट फिल्म दिएका विजय बराल र दयाङ राई भएको कारणले गर्दाखेरि र साथै यो फिल्मको ट्रेलरलाई पनि राम्रो रेस्पोन्स मिलिरहेको छ र यो फिल्मको गीत सङ्गीतले पनि पब्लिकहरूको मन जितिरहेको छ। यसै कारणले गर्दाखेरि यो फिल्मले पहिलो दिन बक्स अफिसमा लगभग त 20 लाखभन्दा माथिको कलेक्सन गर्ने देखिरहेको छ। किनभने टिकाको दिन फिल्म रिलिज हुन आँटेको कारणले गर्दाखेरि धेरै हलहरूमा बिहानीको सोच छैन, दिउँसोदेखिको मात्र सोच छ। यसै कारणले गर्दाखेरि पाएको सोचहरूमा राम्रो अकुपेन्सी भयो भने यो फिल्मको कलेक्सन पहिलो दिन लगभग त 20 लाखभन्दा माथि जाने देखिरहेको छ। त्यसको निम्ति यो फिल्मको एडभान्स बुकिङ पनि राम्रो हुनुपर्छ र साथै यो फिल्मको वर्ड अफ माउथ पनि पोजिटिभ आउनुपर्छ। अब यो फिल्मको एडभान्स बुकिङ बुधबार बेलुकासम्म कस्तो हुन्छ त्यो त हामी तपाईँहरूलाई बुधबार बेलुकासम्म जानकारी गराउने नै छौँ र यो फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ त्यो त हामी बिहिबारको दिन नै थाहा पाइहाल्नेछौँ। र उता सोल्टिनी फिल्मको हाइप भने चाहिँ पब्लिकहरूमा ठिकठाकको मात्र देखिएको छ। हुन त ट्रेलर टिजरले पब्लिकहरूबाट राम्रो रेस्पोन्स पाइरहेको छ र एक त सोच पनि कम भएको कारणले गर्दाखेरि पहिलो दिन यो फिल्मको कलेक्सन लगभग त 10 लाखसम्म आउने सम्भावना देखिरहेको छ। 10 लाख आउनको निम्ति पनि यो फिल्मको पनि एडभान्स बुकिङ राम्रो हुनुपर्छ र साथै वर्ड अफ माउथ पनि पोजिटिभ आउनुपर्छ। अब यो फिल्मको एडभान्स बुकिङ कस्तो हुन्छ, यो फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ त्यो त हामी बुधबार र बिहिबारसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त यही कार्तिकको 6 गतेबाट प्रदर्शनमा आउन लागेको दुईवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम र सोल्टिनी फिल्मको सोज काउन्ट, एडभान्स बुकिङ र साथै पहिलो दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँहरू भने अब आउने 6 गतेबाट प्रदर्शनमा आउन लागेको दुईवटा फिल्महरूमध्ये कुन चाहिँ फिल्म सुरुमा हेर्न जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।